त्यसले अब जङ्गलको ठाउँ छ हाम्रो यहाँ, घाँ दाउरा गर्नुपर्छ, पढ्नु जान्छन् बच्चाहरू खोला काटेर स्कुलमा।
अनि फेरि उहाँ गएर हेर्दा रहेनछ क्या।
अहिलेसम्म हामी जङ्गलै गएको छैन, घाँस गर्नु भएको छ।
अनि सरकारले जलाउनु सक्दाखेरि इन्डियामा हाम्रो नेपालमा जलाउने अधिकार छैन? मोदी सरकारले जलाउनु भनेर उनीहरूको अधिकार छ, फाँसी लगाइदिन्छ।
त्यही त फाँसीको सजाय छ, अन्त यहाँ चाहिँ किन नहुने त्यो?
हाम्रो नेपालमा किन यस्तो भएको? यही भएर गाडीमा पनि मारेर लिएर यतै
नेपालको मान्छे
फाँसी
फालिदिन्छ,
कमजोरी भयो।
होइन, ए केटा हेर्न।
आइमाईहरूलाई ल्याउँछ यतै फालिदिन्छ, झुन्ड्याएर उताबाट मारेर ल्याउँछ, यही जङ्गलमा ल्याएर झुन्ड्याइदिन्छ।
त्यही ठाउँमा ल्याउँछ।
हामीलाई त फसाउनु फसाउनु।
यहाँ धेरै घटना भइरहेछ, धेरै घटना भइरहेछ, धेरै घटना।
हाम्रो यहाँ धेरै घटना छ सर, हेर्नु यो हामी धेरै पीडितमा भएर बसेको छौँ।
प्रशासन पनि
त्यहाँबाट मान्छे मारेर जीपमा पनि लिएर यहीँ नै हेर्नु खसाल्नु भनेर तान्दा तान्दै
अब कति दिएसम्म चाहिँ आएको
अनि त्यहीँ छोडिदिएर त्यो जीपमै राखेर त्यतिकै छोडेको।
तान्दा तान्दै नसकेर विनायकको गाडी आएपछि अनि उनीहरू छोडेर भाग्यो। हेर्नु त यस्तो यस्तो घटना हाम्रै ठाउँमा लिएर गरिदिन्छ, यस्तो यस्तो डाका पनि हाम्रै ठाउँमा पर्छ।
भर्खर 13 महिना भयो होइन,
अनि त्यसलाई नजलाइदिकन, त्यसलाई फाँसी नलाइदिकन त्यसलाई त छोड्नै हुँदैन।
छोड्दैन,
जब कबुल्दैन हामी यतिजना छौँ भनेर कबुल्दैन भने यसलाई फाँसीको सजाय त दिनै नै पर्छ।
दिनदिनै अब यत्रो आज कति दिन भइसक्यो,
फाँसी दिनेलाई
यसलाई फाँसीको सजाय नदिएसम्म हामीहरूको
13 दिन
13-14 भइसक्यो,
यहाँ केही निर्णय हुँदैन।
14 दिन भयो क्या अरे आज हनहरू।
14 दिन
त्यत्रो समरा तन्देरीहरू तिन चारजना गएर घटना गर्छ, त्यत्रो बाला केटा भने यस्तो बुढी छाड्दा छोड्छ? छोड्दै छोड्दैन।
हिँड्नै डर मन भएको छ त। अब ज्यानकै कति आशंका
उता अब उता बाख्रा लान्थ्यो, हामीले बाख्रा पनि लानु छोड्यो, डरले लाँदैन
अब बच्चाहरू स्कुल जान्छन्, स्कुल जानै सकेका छैन बच्चाहरू। अनि त्यस्तो त्यस्तो घटना भइबसेको छ, अनि बच्चाहरू डराउँदैनन्? कि तरुनी तन्देरी मिला भएर हिँडेको भए त एउटा कुरो हामी पनि मान्ने थियौँ, सन्तोष गर्ने थियौँ। त्यत्रो बालक अपाङ्ग केटीलाई लगेर अपहरण गरेर त्यस्तो त्यस्तो गरेर मारेर विचित्र गर्दा पनि त्यसलाई पनि किन जिम्मो राखेर हामी उसमा राख्नु क्या त्यसलाई जिल्लामा, त्यसलाई पनि फाँसीको सजाय दिनु पर्थ्यो।
त्यही त
के भन्नु,
यसले त त्यस्तो भएको छ, डन छ अरे अहिले। अनि यसलाई कसले छोड्छ? यसलाई मारेकै हुनुपर्छ।
हामीले मात्र त्यस्तो भनेको कि प्रशासनले मात्रै त्यस्तो होइन, गाउँलेले पनि देखेछ नि त,
आज भने भोलि भने अब आजै जाउँ जुलुसमा भनेको थियो, आज पनि त्यत्तिको भयो।
गाउँले त्यस्तै नि त भन्यो।
गाउँलेले पनि सबैले देखेछ।
अब दिनदिनै
गच्छैबाट त्यो यस्तो अपाङ्गको छोरी, छोरी पनि
अब यो केटी के सुन्छ कि अहिले पछाल्नुलाई
त्यही त हेर्नु, घर डढेर यत्रो पिर चिन्तामा हामी सबै पिर चिन्तामा एक त छोरी
अपाङ्गलाई त्यस्तो गर्ने हो?
के गर्ने,
त्यस्तो
कहाँबाट फेरि
त्यो बालखा देख्यौँ अनि निशा खाए पनि त्यो निशाको भरमा जता भए त्यसो गर्दा
गर्यो अनि हामी कस्तो भएको होला भन्नु त?
घरमा पीडा पर्ने भन्दा पनि झन् बाहिरको मान्छे पनि पीडामै
बाहिरको मान्छेलाई पनि बच्चाहरूलाई पनि
अनि
परिबसेको छ त्यो केटीको लागि त।
त्यस्तै छ,
त्यही केटीको लागि त्यस्तो
हाम्रो बच्चा स्कुलै गएको छैन।
कुशल पुत्र पनि त्यसै भन्छन्, बाबा त्यो मोटी गोरी केटी हो, त्यो त अपहरण गरेको भनेको छ सबैले।
सबैले चिन्छ नि उनलाई, सबैले
चिन्छ
अस्ति
फेरि 10
सबैजनाले।
चिन्छ।
वर्षको भन्नाले तपाईँलाई यत्रो थियो, हात खुट्टा यति ठुल्ठुलो मोटो मोटो
टिभीमा देखाएको थियो क्या, टिभीमा फोटो मात्रै देख्यो, अब
ठुलो मान्छे जस्तो हात
गरेर
पाइएन
पाखुरा छ, यति ठुलो
सबैले चिन्छ,
एकदम ठुल्ठुलो गरेको कि मोटी
कोही भन्दा ठुलो मान्छे, कोही भन्दा सानो मान्छे, पछाडि अलिकति मान्छे सानो मान्छे हात पाखुरा छ ठुलो मान्छे जस्तो छ।
रेशमा भनेपछि सबैले चिन्छ।
तर मार्नु चाहिँ यसलाई मार्नै नै पर्ने हो।
ए नानी नबोल्न है।
अब के न पैसा खुवाएर मिलाइसकेको छ कि
अपराधी गाउँको मान्छेले पनि अपराधी त्यही हो भनेर।
के ठेगाना।
के लाग्छ त्यो तपाईँलाई चाहिँ के पैसा खुवाए जस्तो लाग्छ?
हजुर,
अब त्यसै होला र त। अनि अब न अपराधी पक्रिन सकिन्छ, त्यो एउटालाई मात्रै पक्रेर भएन सर।
पैसा त कसले खुवायो होला र? त्यो केटाले पैसा खुवाएको छैन होला।
हेर्नु
होइन, त्यो केटा अब कहाँबाट आउँछ र पैसा उसको आफ्नो आफूलाई नै।
त्यसलाई कानबाट करेन्ट लगाएर हुन्छ कि गिदीबाट लगाएर हुन्छ कि भुँडीबाट लगाएर हुन्छ कि छातीबाट लगाएर हुन्छ कि, त्यसलाई यो त कबुल त गर्नै पर्छ के।
करेन्ट लाउनु पर्छ क्या त्यसलाई
यसलाई कबुल नगरे त हुँदै हुँदैन सर।
अनि त्यो हिजो
हेर्नु यसले त कामै नाश पार्न आँटेको छ।
देखेन यसो भनेको क्या, पहिले आयो भात खाएर आयो अरे होइन, अनि आमालाई भात
अब आज ऊ छ, उसमा भोलि को हुन्छ,
उसको
नखाइ
अनि हाम्रो बच्चाहरू
मावला
भात खानु खाएर
स्कुलै गएको
यहीँ छ,
आमालाई सुत्छ
छैन।
ऊ आउला खुरु खुरु, अनि त्यसै गर्ला त्यसले।
गएर,
अब जङ्गलको ठाउँ छ हाम्रो यहाँ, घाँ दाउरा गर्नुपर्छ, पढ्नु जान्छन् बच्चाहरू खोला काटेर स्कुलमा।
अनि फेरि उहाँ गएर हेर्दा रहेनछ अरे क्या।
अहिलेसम्म हामी जङ्गलै गएको छैन घाँस काट्न,
अनि
बाख्राहरूलाई घाँस काट्नु डरले गएकै छैन,
बाख्राको घाँसै छैन। हामी त्यो अब
तपाईँहरू पनि त्यो डरले?
कहाँ नलाग्ने देखेन,
डरले अब उसँग कतिजना छ, के
अनि डरमा भएन त
डर
छ, एकजना त उहाँ छ
हेर्नु त, अब कति
भएन त ठुलो मान्छे।
भने अरू कहाँ
कोही जाँदैन
डर भइरहेको छ हामी।
कहाँ छ,
जङ्गल अहिले डरले, कोही पनि जङ्गल
अब यत्रो यत्रो बच्चा
अब बाख्रा पालेछौँ,
जाँदैन,
फेरि झरेर
गाई
जङ्गल
मर्छ,
बस्तु पालेछौँ, यसो अब जङ्गल झार जानु पनि बारीमा खेतबारी सुर्तीको
जाने मान्छे अहिले जाँदैन जङ्गल,
हामी त गएकै छैन नि।
पार्टीमा जानु पनि डर लाग्नु थाल्छ,
सबै डर लाग्छ।
अब जुन मैले हत्यारा गरेँ भनेर
पासो लाग्यो अरे, पासो
एक्लै जानु डर लाग्छ बारीमा खेतबारीमा।
ऊ बसेको छ, त्यसको यहाँ होला नि त फेरि लहरा नभए त्यसलाई त हुँदै होइन के, त्यो त देख्नेमा पनि ल हुँदै होइन।
जाने मन लाग्दैन, अब कहाँ हिँड्ने अब यत्रो त बच्चाहरूलाई हेर्नु
त्यो
त्यो एउटाले मारेको होइन, त्योसँग होला क्या 4-5 जना नै होला।
जान अलिक डर मानेको। अब यिनीहरूसँग पढ्ने साथी हो त फेरि, अनि डर लाग्यो यिनीहरू जान्न यस्तो होला।
त्यसले भन्यो होला क्या, म त जेलमा परेँ अनि तँलाई नपारुन् भन्यो होला, आफ्नो आफन्त नै होला क्या त्यसको।
त्यत्रो बच्चाको राम्रै पुरै डङडङ पारिदिएको छ त के भन्नुभएको हजुरहरूले?
अनि त्यही
अब नबोल्ने कुरो बोल्नै पर्यो, पुरै डङडङ पारिदिएको छ,
अङ्गा केही राखेको छैन,
केही राखेको छैन। फोटैमा हेर्दाखेरि पनि तिन छक्क सरहरूले खिचेर लानु भएको छ। बाप्रे बा, हिजो उहाँ कुशलपुरमा देखेको थिएँ, मेरो घरको
हेर्नै नसकेको नि, हेर्नै
जन्मदर्तामा दुतिया,
बोक्नु भएर गएको, हेर्नै
नसकेको,
अनि हामीहरूले चाहिँ माया गरेर
नसक्नु पारेको छ,
हेर्नै सक्दैन।
रेशमा रेशमा भनेर बोलाउँथ्यो क्या, नाम
पुरै आन्द्रा भुँडी देख्ने चालले पारिदिएको छ।
सीता पनि होइन,
रेशमा राखिदिएको दुतिया,
अनि त्यो एउटैले हुन्छ
सीता पनि होइन,
जन्मदर्तामा दुतिया छ, स्कुलमा दुतिया छ,
होइन, एउटाले
कहिले हो कहिले हो
फेरि सीता पनि हो मान्छे।
होइन
सजाय कहिले पाउँछ
अनि मेरो नाम सीता भन्छ
एउटाले चाहिँ होइन होइन त्यो त ल।
होइन त्यो केटीको
यो 4 जनाको हो क्या, 4
अरू भन्नु
ए
जनाको।
अब के के भन्न चाहनुहुन्छ सरकारलाई अब यसको लागि?
चारजना फाँसी
हामी त सिधै त्यसलाई त जलाइदिने भन्नु लागेको छौँ नि, के भन्नु?
हामी त त्यही हो, सिधै नै
मोदी सरकारले जलाउनु सक्दाखेरि इन्डियामा हाम्रो नेपालमा जलाउने अधिकार छैन?
आजै हामी जाने भनेर गठन भएको छ।
मोदी सरकारले जलाउनु भनेर उनीहरूको अधिकार छ, फाँसी लगाइदिन्छ।
त्यही त फाँसीको सजाय छ, अन्त यहाँ चाहिँ किन नहुने त्यो?
हाम्रो नेपालमा किन यस्तो भएको? यही भएर गाडीमा पनि मारेर लिएर यतै
नेपालको मान्छे
फाँसी
फालिदिन्छ,
कमजोरी भयो।
होइन, ए केटा हेर्न।
आइमाईहरूलाई ल्याउँछ यतै फालिदिन्छ, झुन्ड्याएर उताबाट मारेर ल्याउँछ, यही जङ्गलमा ल्याएर झुन्ड्याइदिन्छ।
त्यही ठाउँमा ल्याउँछ।
हामीलाई त फसाउनु फसाउनु।
यहाँ धेरै घटना भइरहेछ, धेरै घटना भइरहेछ, धेरै घटना।
हाम्रो यहाँ धेरै घटना छ सर, हेर्नु यो हामी धेरै पीडितमा भएर बसेको छौँ।
प्रशासन पनि त्यही जुन दिन त्यो रेशमालाई त्यस्तो घटना भयो त्यहाँदेखि 2-3 दिनसम्म आएर त्यही छानबिन गर्नलाई
अनुहार यसो डुले जस्तो
अनि
गाउँको को कोलाई लगे।
भयो
त्यहाँबाट कहाँ आउनु भएको छैन त्यहाँदेखि
अनि त्यहाँदेखि त त्यहाँदेखि म फर्केर खोइ आएकै छैन,
फाँसीमा
इन्डियाबाट मान्छे मारेर
के हो कसो।
अब कति दिएसम्म चाहिँ आएको क्या
जीपमा पनि लिएर यहीँ नै हेर्नु खसाल्नु भनेर तान्दा तान्दै तान्दा तान्दै नसकेर विनायकको गाडी आएपछि अनि उनीहरू छोडेर भाग्यो।
अनि त्यहीँ छोडिदिएर हिँडेको, त्यो जिपमै राखेर त्यतिकै छोडेको
हेर्नु त यस्तो यस्तो घटना हाम्रै ठाउँमा लिएर गरिदिन्छ, यस्तो यस्तो डाका पनि हाम्रै ठाउँमा बस्छ।
भर्खर 1.5 महिना भयो होइन।
अनि त्यसलाई नजलाइदिकन, त्यसलाई फाँसी नलाइदिकन त्यसलाई त छोड्नै हुँदैन।
पढ्नै नहुने
त्यसको साथी कति छ कति जेलमै बसेर त्यसले कन्ट्याक्ट गरिदिन्छ अरूहरूलाई।
गरिदिन्छु।
गरिहाल्छ
अनि
अनि यसलाई मार्नै पर्छ।
फलाना ठाउँमा यस्तो छ भने उसले कन्ट्याक्ट गर्छ,
हेर्नु
आजकल त फोनमा हलो भन्ने बित्तिकै त्यो त
गयो बित्तिकै
जसो गरेर हुन्छ मोदी
भइहाल्छ।
के भएर फाँसी लाग्न आँट्यो तपाईँले के त हो?
सरकारसँग कन्ट्याक्ट गरेर हुन्छ, यसलाई फाँसी लगाइदिनै पर्छ। यसलाई फाँसी नलाई हुँदैन सर। हेर्नु
खोइ मेयर भन, मेयर पनि आउनुहुन्न, के हो के हो।
यसले जब कबुल्दैन हामी यतिजना छौँ भनेर कबुल्दैन भने यसलाई फाँसीको सजाय
फाँसी
दिन दिन अब यत्रो
चाहिँ दिनै नै पर्छ।
फाँसी पनि दिने यसलाई
आज कति दिन भइसक्यो,
आज 13 दिन
यसलाई फाँसीको सजाय नदिएसम्म हामीहरूको यहाँ केही
13-14 दिन भइसक्यो,
14
13 दिन भइसक्यो।
निर्णय हुँदैन।
दिन भयो क्या अरे आज होइन अरे, 14 दिन भयो आज रेसमा घटना भएको 14 दिन भयो।
14 दिन भयो।
त्यत्रो त्यत्रो समरा तन्देरीहरू तिन चारजना गएर घटना गर्छ, त्यत्रो बालक केटा भने यस्तो बुढी खाल्टा छोड्छ? छोड्दै छोड्दैनन्।
हिँड्नै डर मर्नु भएको छ त अब ज्यानकै कति आफन्त कति
उता
अब बच्चाहरू स्कुल
डर।
आमा उता बाख्रा लान्थ्यो, हामीले बाख्रा पनि लानु छोड्यो, डरले लाँदैन
जान्छन्, स्कुल जानै
बाहिर लानु
बाख्रा।
सकेका छैन बच्चाहरू।
सक्नु
अनि त्यस्तो त्यस्तो घटना भइबसेको छ अनि बच्चाहरू डराउँदैनन्? कि तरुनी तन्देरी मेला भएर हिँडेको भए त एउटा कुरा हामी पनि मान्ने थियौँ, सन्तोक गर्ने थियौँ। त्यत्रो बालक अपाङ्ग केटीलाई लगेर अपहरण गरेर त्यस्तो त्यस्तो गरेर मारेर विचित्र गर्छ भने त्यसलाई पनि किन जिम्मो राखेर हामी उसमा राख्नु क्या त्यसलाई जिल्लामा, त्यसलाई पनि फाँसीको सजाय दिनुपर्छ।
त्यही त,
हुँदै हुँदैन त्यसलाई त जिम्मो राख्नु।
कि नभए यहाँ हाम्रो हातमा छोडिदिउँ, हामी
त्यसलाई त छोड्नै हुँदैन, त्यसलाई छोड्ने, त्यसलाई कानुनी उसमा गरेर
हामीलाई कहाँ छोड्नु,
जलाइदिन्छ त्यसलाई
राखेर छोड्ने कामै छैन
हामीलाई छोड्यो भने त्यसलाई
त्यसलाई त
त्यसलाई त छोड्ने कामै।
मारिहाल्छ।
अलिबार राखिदियो, त्यो त फेरि जागेर आउँछ। त्यहाँको त्यो पेजेतीको भात दाल भात तरकारी खाएर बौलाएर बस्छ।
जागिहाल्छ नि फेरि,
जेलको भातहरू खाएर फेरि
तर छिमेकीहरूले पनि त्यति साथ दिनुभएको छैन भन्नुहुन्छ नि त उहाँ।
त्यसलाई त मार्नै पर्छ।
यहाँहरू त उहाँ उता गाउँ
अलिक तल छ हामी
हामी यहाँ
हो अँ
हामी उहाँ तल
साथ त हेर्नु हामी
हामी त आएको आएकै गर्छौँ,
हो हो।
दलितै हो
हामी त
दलित
भन्नुहोस् कि कहाँ जानुपर्छ, हामी सँगसँगै जाने, हामी क्यारेक्समा हामी जानु त्यहाँ
आएको आएकै, हामी त जाने क्या, हामी जाने जहाँ जहाँ भने पनि जाने क्या हामी।
यता मगर जातिहरूले चाहिँ हामीलाई साथ दिएको छैन।
काठमाडौँ भन्नुहोस्, जिल्ला भन्नुहोस्, इन्डियै भन्नुहोस्, मोदी सरकारबाट लानु
उता बस्ने यता नानी
त्यो
हुन्छ, हामी
हामी
केटा
त्यहाँ
जितेन
पनि
तयारै छौँ, जहाँ
पनि जान्छौँ।
मगर जाति नै हो,
भन्छ ती हामी जानु तयारै छौँ।
हामी त नजाने कुरै छैन।
अनि मगर जाति नै हो त्यो केटा पनि। अनि मगर जातिहरूले हामीलाई यस्तो गरी साथ दिएको छैन।
हामीलाई बच्चा बचाउनु छ, हामी त जाने जहाँ पनि।
कोही यहाँ कोही मान्छे आउँदा पनि यहाँको छिमेकीहरू कोही पनि आउँदैन,
हामी त जहिले पनि जहाँबाट आउनुहुन्छ नि हामी त्यसको लागि हामी अगाडि छँदैछौँ,
हामीहरू चाहिँ आएको आएकै छौँ यहाँ, आएको आएकै।
हामी त जति मान्छे आउँछ नि उसलाई त फाँसीको
हामी त बोलेकै छौँ, हामी त
जतिखेर पनि आउनुहुन्छ उहाँहरू चाहिँ तलबाट भने पनि यहाँ आउनुहुन्छ।
सजाय नै दिनु भन्छौँ हामी।
आएको आएकै छौँ। ल है साथी हो, ल है ल है भनेको भनेको छौँ, खै आज आज भोलि भोलि भन्दै दिन सेलाइसक्यो, कहिले हुने यसको न्याय कहिले पाउँ।
काठमाडौँबाट आउनुभयो, कहाँ कहाँबाट सरहरू
हामीलाई त
अनि
आउनु भएको छ, के गर्ने भन्नुहोस्, त्यसलाई फाँसीकै सजाय दिने कि सिधै त्यसलाई जलाइ नै दिने भनेको छ हामीले त।
आफ्नै हाम्रो बच्चा स्कुल जान पाएको छैन,
त्यही हो,
ए के कम गरेछ त हामीहरूले पनि हो। त्यसलाई त छोड्नै हुँदैन यो
त्यसलाई चाहिँ
त्यही त छोड्नै, मैले त्यही भनिरहेको छु, मैले त्यसलाई त छोड्नै हुँदैन।
हत्यारालाई त। ए त्यसलाई जलाइ नै दिनुपर्छ कि सिधै, जस्तो बाउले बोलेको त्यस्तै नै।
त्यही कि हामीलाई जिम्मा दिनु पर्यो, त्यो अपराधीलाई कि हामीलाई जिम्मा दिनु पर्यो, हामी जे पनि
जस्तो रेसमालाई जलायो नि त्यस्तै गरी जलाउने क्या, त्यसलाई पनि त्यस्तै गरी।
हामी आफै जलाइदिउँ त्यसलाई।
गर्छौँ।
हामी पनि हात पनि भाँच्छौँ, खुट्टा पनि भाँच्छौँ, टाउको
उता पनि भाग्छु
उसको यो हात त यो हात त दुई टुक्री थियो नि, दुई टुक्री।
पनि फुटाउँछौँ,
यस्तो टुक्री थिएन, यस्तो यो निस्केको थियो,
निक्लेको
हड्डी निक्ल्यो।
हड्डी निस्केको थियो,
थियो के
कुइनामा हड्डी निस्केको थियो क्या, हड्डी निस्केको थियो।
डढेर त्यो हड्डी लुत निस्केको थियो यहाँ डढेर।
अहिले अब भयो
अनि त्यस्तोलाई नमारिकन कसैले त्यो जेल राखेर दाल भात खुवाएर त्यसलाई निकालिदिने
यो
त्यही त, अनि
हो?
यो हड्डी यत्रो
निकालिदिने हो, निकालिदिनै हुँदैन
हुँदैन हुँदैन।
फुत्तै निक्लेको, यो हड्डी फुत्तै निक्लेको।
त्यसलाई त, निकाल्दै ननिकाल्नु।
त्यसलाई त सजाय नै दिनुपर्ने, त्यसलाई कि त्यसलाई फाँसी नै दिने कि जिउँदै निकालेर त्यही लाठी
त्यो चिनेको थिएन, च्याप्टै भएको थियो,
त्यहीँ मार्नु,
कालिएको जति कुरा त्यसलाई कालिँदै त्यसलाई पनि हिर्काएर हिर्काएर मारेर
मारेर
त्यहीँ मार्नु क्या, त्यहीँ
जिउँदै आगो लगाइदिन्छौँ हामी जिउँदै।
त्यही त प्रशासनलाई त्यही भन्ने के, कि हामीलाई जिम्मा दिनु तपाईँहरू सक्नुहुन्न, हामीलाई जिम्मा दिनु, हामी जे पनि गर्छौँ।
सक्नुहुन्न, आफै हामी आफै गर्ने बरु होइन, जे पनि गर्छ।
ठिकै छ ल, धन्यवाद है सबैलाई।
त्यत्रो समरा तन्देरीहरू तिन चारजना गएर घटना गर्छ, त्यत्रो बालक केटा भने यस्तो बुढी खाल्टा छोड्छ? छोड्दै छोड्दैनन्।
हिँड्नै डर मर्नु भएको छ त अब ज्यानकै कति
अब
उता आमा
आफन्त कति डर।
बच्चाहरू स्कुल जान्छन्,
उता बाख्रा लान्थ्यो, हामीले बाख्रा पनि लानु छोड्यो, डरले लाँदैन
स्कुल जानै
बाहिर लानु
बाख्रा।
सकेका छैन बच्चाहरू।
सक्नु
अनि त्यस्तो त्यस्तो घटना भइबसेको छ अनि बच्चाहरू डराउँदैनन्? कि तरुनी तन्देरी मेला भएर हिँडेको भए त एउटा कुरा हामी पनि मान्ने थियौँ, सन्तोक गर्ने थियौँ। त्यत्रो बालक अपाङ्ग केटीलाई लगेर अपहरण गरेर त्यस्तो त्यस्तो गरेर मारेर विचित्र गर्छ भने त्यसलाई पनि किन जिम्मो राखेर हामी उसमा राख्नु क्या त्यसलाई जिल्लामा, त्यसलाई पनि फाँसीको सजाय दिनुपर्छ।
त्यही त।